विशेष गरेर हामी शिक्षकहरूका निमित्त उपयोगी लागेका, उपयोगी हुने मोबाइल एप्लिकेसनहरू र हामीले मोबाइलबाटै अडियो भिडियो इनपुट गरेर विद्यार्थीहरूका लागि उपयोगी हुने सामग्रीहरू निर्माण गर्ने एप्लिकेसनहरूका बारेमा नै मेरो सहजीकरण हुनेछ। तसर्थ आज र भोलिको कक्षामा यो सहजीकरणले यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण चाहिँ सहयोग पुर्याउनेछ भन्ने आशा गरेको छु। र एउटा यो ओक्यू एनिमेटेड चाहिँ टेक्स्टको बारेमा हुनेछ र अर्को एड टेक्स्ट, यो जुन मैले विगतका कक्षाहरूमा पनि सहजीकरण गरेको र धेरै हाम्रा ब्यानरहरू बनाउन, शैक्षिक सामग्रीहरू बनाउन महत्त्वपूर्ण मानिएको एप्लिकेसन हो। धेरैले डाउनलोड पनि गरिसक्नु भएको छ होला। मैले अहिले डाउनलोड गर्ने समय पनि दिन्छु, अहिले यहाँहरू आत्तिराख्नु पर्दैन। र हामीले निर्माण गरेका सामग्रीहरूलाई मोबाइलमा थुप्रै चाहिँ यो भिडियो सामान्य विद्यार्थीहरूलाई हामीले बनाउनु पर्ने भिडियोहरू बनाउने एप्लिकेसनहरू छन्। यो मध्ये फिल्म मेकर, काइन मास्टरको बारेमा मेरो सहजीकरण हुनेछ। यो सम्भवतः भोलिको क्लासमा हुनेछ। र आज म यहाँहरूलाई यो लेख डायग्राम यो कस्तो किसिमको एप्लिकेसन हो र यसले चाहिँ के के काम गर्छ भन्ने कुरा यहाँहरूलाई मैले प्रयोगात्मक रूपमा नै यो सिकाउने छु। र मैले यहाँ नमुनाको रूपमा यहाँ एउटा चाहिँ स्लाइड देख्न सक्नुहुन्छ। मैले उदाहरणको लागि उत्पादनका साधनहरू भनेर अर्थशास्त्र पढाउने सरहरूलाई थाहा छ, भूमि, पुँजी, श्रम, सङ्गठनको यो नमुना चाहिँ मैले यो कुनै पावर पोइन्टबाट बनाइएको होइन, यो यही एप्लिकेसनबाट बनाइएको। तसर्थ यो एउटा महत्त्वपूर्ण स्लाइड निर्माण गर्ने एप्लिकेसन हो। र अब हामीलाई यति भइसकेपछि हामीले हाम्रो प्रेजेन्टेसन गर्ने पाठहरूका स्लाइडहरू तयार पार्न सक्छौँ, विद्यार्थीहरूलाई दिन सक्छौँ। तसर्थ यसले यहाँहरूलाई चाहिँ महत्त्वपूर्ण चाहिँ फाइदा पुर्याउनेछ भन्ने कुरा मैले चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई हामीले मोबाइल एप्लिकेसन प्रयोग गरेर यो धेरै भन्दाखेरि हामीले बाल सामग्रीहरू भनिराख्छौँ र विशेष गरेर आधारभूत तहमा उपयोगी हुने सामग्रीहरू भनिराख्छौँ, त्यो पनि सकिन्छ। अब हामीले विषय अनुसार, कक्षा अनुसार यहाँहरूलाई जस्तो यो त्यही एप्लिकेसन प्रयोग गरेर मेरो प्रशिक्षणको क्रममा एकजना म्याम सम्झना श्रेष्ठ म्यामले तयार पारेर मलाई पठाइदिनु भएको यो स्लाइडहरू हो। जस्तो यहाँ देख्नुहुन्छ इङ्ग्लिस अल्फाबेट एबिसी भनेर उहाँले यो चाहिँ यो अगाडिको जुन थुम्नेल बनाउनु भएको छ। अनि त्यसपछि ल हेर्नुहोस् यहाँ एज फर एप्पल यो किड्सहरूको लागि छ, बीज फर बस, यसरी यस्ता सामग्रीहरू हामीले यही मोबाइल एप्लिकेसनहरूबाट निर्माण गरेका सामग्रीहरू हुन्। र यिनै सामग्रीहरू हाम्रा विषय अनुसारका सामग्रीहरू यहाँहरूलाई मैले चाहिँ निर्माण गर्न सिकाउने नै छु। र धेरैजसो सरहरूले यो म्याथको बारेमा, म आफू पनि म्याथ लामो शिक्षणको अनुभव भएको हुनाले के कस्ता म्याथमेटिक्स एप्लिकेसनहरू उपयोगी छन् हामी कक्षा 6 देखि कक्षा 10 सम्म पढाउन भनेर मैले अन्त्यमा भोलिको क्लासको अन्त्यमा यहाँहरूलाई ती म्याथमेटिकल एपहरूको बारेमा पनि जानकारी गराउनेछु, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्तरमा यो कठिन मानिएको, हामीले कठिन भन्ने गरेको यो म्याथमेटिक्सको लागि पनि हाम्रा यी एप्लिकेसनहरूले काम गर्नेछन् भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब समय ढिला नगरिकन यहाँहरूलाई मैले सबभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्न लगाएँ है। सबैजनाले क्रोम ब्राउजर ओपन गर्नुहोला, मसँग सँगसँगै गर्नुहोला। मैले यहाँहरूलाई अत्यन्त ढिलो हिँडाउने छु। ल, मैले यो किन गरिराखेको छु भन्दा हामीले मोबाइल एप्लिकेसनबाट सामग्रीहरू बनाउनु छ, हामीलाई विभिन्न चित्रहरू चाहिन्छ, ती चित्रहरू हामीले स्लाइडमा इनपुट गर्नुपर्ने हुन्छ। धेरै सर म्यामहरूलाई, हाम्रो आदरणीय गुरु गुरुआमाहरूलाई यही कुरा पनि मैले अप्ठ्यारो भए जस्तो मानेर, हुन त यो धेरैजनाले सिकिसक्नु भएको छ। पावर पोइन्टमा चाहिँ अस्तिका क्लासहरूमा सरहरूले यो चाहिँ ब्याकग्राउन्डहरू रिमुभ गर्ने अनि सेपलाई फर्मेट गर्ने तरिका सिकाउनु भएको छ। त्यतातिर पनि हामीले धेरै ज्ञान हासिल गरेका छौँ। तर विशेषतः यो कक्षा मोबाइलबाट मात्रै भएको हुनाले हामी मोबाइलबाट पनि त्यस्ता कामहरू गर्न सक्छौँ।
हामीसँग ल्यापटप नहुन सक्छ, हामी ल्यापटप बोकेर हिँड्न गाह्रो छ, त्यसलाई चार्ज अनि त्यसपछि त्यसको चाहिँ भनौँ न वाइफाई जडान गर्नुपर्ने अवस्थाहरू धेरै कठिन छ। अब हामी कुनै यात्रामा जाँदाखेरि एउटा मोबाइल बोकेर हिँड्छौँ भने हामीले चाहिँ डाटा लिएर पनि बसमा यात्रा गर्दा हामीले कुनै न कुनै एउटा सामग्री निर्माण गर्न सक्छौँ। तसर्थ यो मोबाइल धेरै महत्त्वपूर्ण मानिएको छ र यो हाम्रो मोबाइल एप्लिकेसन सम्बन्धी सहजीकरण कक्षामा अरू हाम्रो सहजीकरणमा भन्दा थुप्रै साथीहरूको चाहिँ उपस्थिति हुन्छ। तसर्थ पनि यो मोबाइल एप्लिकेसन यहाँहरूको एउटा सिक्ने विषय हो र रुचिको विषय हो भन्ने कुरा मैले बुझेको छु। र अब तपाईँहरूले क्रोममा गइसकेपछि हेर्नुहोस् है, आज म तपाईँलाई के कुरा सिकाउँछु भने यो अहिले छोटो छ, भोलिको क्लासमा यो प्रयोग हुन्छ, अहिले पनि प्रयोग हुन्छ। एउटा हाम्रो एप्लिकेसन सहजीकरण गर्दा हामीले चित्र मोबाइलबाट कसरी डाउनलोड गर्ने र त्यसको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने यहाँहरूले बुझ्नुभएको छ नि। जस्तै कबाट कलम भनेर नेपालीको स्लाइड बनाउनु होला, वा चाहिँ हामीले सामाजिक पढाउँदाखेरि जस्तो चाहिँ नि पाल्पाको नक्सा, मोरङको नक्सा, प्रदेश नम्बरको 1 को नक्सा, त्यहाँ पर्ने जिल्लाहरू यो चाहिने होला। तसर्थ हाम्रो यहाँ थुप्रै गुगलमा भएका सामग्रीहरूलाई हामीले डाउनलोड गर्नु पर्यो, पिक्चरहरू ल्याउनु पर्यो र कुनै पनि पिक्चरहरू त्यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने त्यो कसरी गर्ने भन्ने तरिका म सिकाउँछु र म स्लाइडतिर जानेछु। तसर्थ यहाँहरूले हेर्नुहोला। अब मानिलिगौँ तपाईँहरूलाई ए is for Apple भनेर बच्चाहरूको लागि एउटा सामग्री बनाउनुहुन्छ भने यहाँनिर तपाईँहरूले के गर्नु भने APPLE Apple image भनेर टाइप गरिदिनुहोस्। ल हेर्नु है, यो पछि सिकिसकेपछि यो एउटै कामबाट तपाईँले जान्नुहुन्छ। आज म तपाईँहरूलाई अत्यन्तै यहाँहरूले सुरुदेखि नै सिक्न चाहनुहुन्छ भनेर मैले यो कुरा गराइराखेको छु। यहाँ धेरै जान्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले धैर्य गर्नुहोला। तपाईँहरूले एप्पल इमेज भनेर टाइप गरिसकेपछि ल हेर्नुहोस्, हाम्रो एप्पलका विभिन्न इमेजहरू देखाइयो। ल यहाँ तपाईँले पक्कै देख्नु भएको छ इमेज भनेर चाहिँ दिएको छ। अब तपाईँले आफूलाई मनपर्ने, बच्चाले राम्रो मान्ने खालको एउटा स्याउलाई तपाईँले जस्ट वान क्लिक गर्नुहोला। अब चित्र देख्नुभयो, मैले राम्रो मानेको यो स्याउलाई वान क्लिक गरेँ है। एकपटक यहाँ हेर्नुहोला, तपाईँहरूको पनि यस्तै आएको छ भने मैले हो यो स्याउलाई एकपटक चाहिँ क्लिक गरिदिएँ। ल हेर्नुहोस्, यो स्याउ ठुलो भयो। वा तपाईँले यहाँनिर अरू पनि हेर्न सक्नुहुन्छ। ए मैले यहाँ होइन त्योभन्दा त मैले यो स्याउ राम्रो माने भन्नुभयो भने यो पातसितको छ, यसलाई पनि गर्न सक्नुहुन्छ है। ल यसलाई क्लिक गरिदिएँ मैले। ल अब तपाईँहरूले यो स्याउलाई डाउनलोड गर्नु पर्यो भने यो हाम्रो औँलाले 2 सेकेन्ड जति प्रेस गर्नुहोला। अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो डाउनलोड इमेज भनेर आइसकेको छ। पक्कै पनि यहाँहरू मसँग सँगसँगै हुनुहुन्छ, समस्या छैन, मैले ढिलो लैराखेको छु। र तपाईँहरूले अब डाउनलोडमा क्लिक गरिदिनुहोस्। यो स्याउ चाहिँ डाउनलोड भयो, तल देख्नु भएको छ यी। अब यसलाई ओपन गरेर हेर्नुभयो भने कहाँ गएर बस्छ त भन्दा तपाईँको ग्यालरीमा गएर बस्छ, डाउनलोडमा गएर बस्छ, हामीलाई समस्या हुँदैन। अब यो स्याउलाई एकचोटि ओपन गरेर हेरौँ, यो चित्रलाई खोलेर हेरौँ। ल हेर्नु त, ल यो चित्र यहाँ त यसरी आयो, यसको यो सेतो भाग नआएर यो स्याउ मात्रै आइदिए कस्तो होला भन्ने यहाँहरूलाई लागेको हुन्छ। र हामीले स्लाइडहरूमा लगेर त्यो चित्र राख्दा टक्क स्याउको गेडो मात्रै लिएर गएर राख्यौँ, यो सेतो भाग नआयो भने धेरै राम्रो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तसर्थ अब त्यो तरिका म यहाँहरूलाई सिकाउन चाहन्छु। हुन त मोबाइल एप्लिकेसन पनि छ, त्यसलाई डाउनलोड गरेर त्यो एप्लिकेसनबाट पनि हुन्छ। यहाँहरूलाई म त्यो किन गराइरहेको छैन भने हामीले जब डाटामा नेटमा काम गर्छौँ, हाम्रो मोबाइलमा धेरै एप्लिकेसनहरू तपाईँलाई जुन देख्यो त्यही राखौँ राखौँ जस्तो हुन्छ। त्यो राखौँ राखौँ जस्तो भइसकेपछि त्यसले मोबाइलको स्पेस खान्छ। अनि हामीले चाहिएका एप्लिकेसनहरू यहाँहरूलाई डाउनलोड गराउँदै गर्दा मेरोमा भएन सर, मेरोमा मानेन सर, यस्ता समस्याहरू आउँछन्। तसर्थ यहाँहरूले एप्लिकेसन डाउनलोड गर्नुभन्दा सिधै हामीले यो अनलाइन टुलहरूबाट यसरी डाउनलोड गर्दा मोबाइलको स्पेस बचत हुन्छ भनेर मैले तपाईँलाई यो कुरा सिकाइराखेको छु। तसर्थ यहाँहरूले यो स्याउ क्लिक गर्नुभयो। र अर्को तपाईँहरूले यो मात्रै होइन, अब कुनै स्याउ अझ अर्को पनि चाहनुहुन्छ, यो छ है। अब यसलाई पनि यसरी चाहिँ क्लिक गर्नुहोस्, फेरि डाउनलोड इमेज गरिदिनुहोस्, त्यो डाउनलोड भएर बस्यो। ओपन गरेर हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ गएर बस्यो, अघिको भन्दा झन् यो राम्रो देखिएको छ। ल यसरी आफूलाई मन लागेका चित्रहरू तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। अब मैले यहाँहरूलाई भने तपाईँहरूलाई कबाट कलम भन्दाखेरि कलम चाहिएला, खबाट खरायो भन्दा खरायोको इमेज चाहिएला, गबाट गमला बनाउन गमला चाहिएला, घबाट घर वा घडी बनाउन घर घडी चाहिएला। अब तपाईँहरूले जे जे चित्रहरू चाहिने हो यस्तै गरी तपाईँहरूले डाउनलोड गर्नुहोला। अब डाउनलोड गरिसकेपछि तपाईँहरू हेर्नुहोस् है त, यो स्याउलाई अघि मैले भने यो स्याउ मात्रै चाहियो हामीलाई, यो ग्यालरीमा आएर बसिसकेको छ मेरो। हेर्नु त है, अघिका दुईटा स्याउहरू यो मेरो ग्यालरीमा आएर बसिसकेको छ। तपाईँहरूको पनि ग्यालरीमा गएर बसेको छ। यदि कसैको बसेको छैन ग्यालरीमा भने तपाईँहरूले डाउनलोड भन्ने चाहिँ फोल्डरमा जानुहोला, कतिपयको डाउनलोडमा गएर बसेको हुन्छ, तपाईँहरू हात्तिनु पर्दैन। अब यति गरिसकेपछि यो स्याउ मात्रै चाहियो नि त मलाई, यो स्याउ मात्रै निकाल्न के गर्ने त? अब तपाईँहरू जानुहोस्, फेरि क्रोममा जानुहोस्। अघि मिनिमाइज गरेर त्यहीँ बसेको भए पनि हुन्थ्यो, म तपाईँलाई ग्यालरीमा देखाउन ल्याउँदाखेरि अब फेरि यो क्रोम मैले खोल्नु परेको छ। तपाईँहरू क्रोममै जानुहोस् फेरि, र अब यहाँ के गर्नुहोस् है, ध्यान दिनुहोस् है, यहाँ टाइप गर्नुहोस् REMOVE remove background, यहाँ तलपट्टि सेकेन्डमा देखाइसकेको छ हो, यो यही टाइप गर्नु होला तपाईँहरूले, रिमुभ ब्याकग्राउन्ड। यो रिमुभ बिजी गरे पनि हुन्छ। ए ल यसलाई चाहिँ तपाईँहरूले क्लिक गरिदिनुहोस्। ल ल हेर्नु त, ल ए आखिरीमा त्यही रिमुभ बिजीमा हामी पुग्यौँ, यहाँनिर पुग्यौँ है। ए तपाईँहरूले पनि म सँगसँगै गर्नु होला। धर्म म्याम अहिलेसम्म त केही समस्याहरू आएको छैन नि?
आएको छैन सर। यो सर साइज कम गर्न के गर्नु पर्ला भन्नुभएको छ विष्णु प्रसाद खनाल सरले।
साइज कम गर्न भन्नाले पिक्चरको साइज कम गर्न
पिक्चरकै भन्नुभएको होला सायद।
ए अहिले आउँछ त्यो, नातिनु होला। अहिले चाहिँ तपाईँ
स्क्रिनमा देखिएन भन्नुभएको छ। स्क्रिनमा देखिएन भने हजुरले चाहिँ त्यो स्क्रिन पार्टिसिपेन्ट देखिरहेको होला, मिनिमाइज गरेर हेर्नु होला, स्क्रिन देखिरहेछ, अरू ठिकै छ।
हो त्यो। ल अब तपाईँहरू रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नु होला। ल हेर्नु है, ल रिमुभ ब्याकग्राउन्डलाई क्लिक गरिसकेपछि अपलोड इमेज भनेर यहाँ देखाएको छ, झुक्किने कुरै छैन। अब यो अपलोड इमेजमा तपाईँले क्लिक गर्नुभयो भने तैँले कुन इमेजको ब्याकग्राउन्ड हटाउने होस् भनेर माग्यो। अब मैले
भूपति सर,
सरको त नेट गयो जस्तो छ।
सर त हुनुहुन्छ यहाँ, तर सरलाई समस्या भयो होला। सर म्याडम त्यो डाउनलोड गर्दै गर्नु होला, एकछिन सर आइहाल्नुहुन्छ।
धर्म म्याम
हजुर सर, स्क्रिन सेयर अफ भएको छ हजुरको।
अफ भएको छ, किनभने मेरो यो अहिले वाइफाई छैन, म 4G डाटाबाट कनेक्ट भएको थिएँ, अनि त्यही भएर यो मेरो एकछिनलाई हटेको थियो। मैले यहाँहरूलाई दोहोऱ्याएँ। यहाँहरूले अपलोड इमेजमा जानुभएको थियो होइन म्याम?
हजुर, त्यो रिमुभ बिजी ब्याक
ल यसले स्याउको ब्याकग्राउन्ड तपाईँले उ गर्नुभयो, अनि त्यसपछि चाहिँ अपलोड इमेज गरेर त्यो स्याउलाई क्लिक गरेर अनि डन गरिदिनु भएको सबैले गर्नुभयो होला। यति हेर्नु त, यहाँ ब्याकग्राउन्ड हटाइसक्यो, त्यो सेतो भाग फालिसक्यो यो स्याउको, देखिएको छ नि म्याम?
देखिरहेछ सर,
हेलो,
देखिरहेछ।
सर देखिरहेको छ सर।
सर भइरहेछ भइरहेछ।
ल हस्, ल अब तपाईँहरूले बिर्सन हुँदैन है, मैले त काम सकेँ भनेर त्यत्तिकै खुसी हुनुहुन्छ, अनि हो यो डाउनलोड गर्न बिर्सिनुहुन्छ, फेरि यो ब्याकग्राउन्ड रिमुभ गरेको स्याउलाई चाहिँ डाउनलोड गर्न बिर्सन भएन।
भएको छ सर, भएको छ।
ल अब बल्ल तपाईँको यो स्याउ गएर फेरि त्यही अघिकै ग्यालरीमा बस्यो। ल हेर्नु है त, अब हेरौँ, ल हेर्नु त, ए आहा ठ्याक्क त्यो सेतो भाग यसले फालिदियो। अब तपाईहरुले कुनै पनि चित्रहरू, आफूलाई चाहिएको चित्रहरूलाई डाउनलोड गरेर त्यसको ब्याकग्राउन्ड त्यो चित्र मात्रै राख्नु पर्यो भने यो तरिका चाहिँ थाहा पाउनुभयो। जुन हाम्रो लेटेस्ट भर्सनका पावर पोइन्टहरूमा यो काम आफै हुन्थ्यो भने हामीले मोबाइलबाट पनि त्यही काम गर्न सक्दा रहेछौँ। अब यहाँहरूलाई समस्या हुँदैन। कुनै पनि चित्रहरू डाउनलोड गरिसकेपछि त्यो चित्रलाई यसरी यहाँहरूले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। अब तपाईँले कलमको सक्नुभयो। यदि अङ्ग्रेजी अल्फाबेटका स्लाइडहरू A is for apple, B is for bus बनाउँदै हुनुहुन्छ भने के के चित्र चाहिने हो पहिले फ्याट फ्याट डाउनलोड गर्नुहोस्, त्यहीँ बसेर डाउनलोड गर्नुहोस्, ब्याक नआउनुहोस्। ब्याक नआउँदै रिमुभ गर्दै गर्नुभयो भने तपाईँलाई टाइम लाग्छ। तपाईँले क्रोममा जानुहोस्, क्रोममा गइसकेपछि यहाँ केही गर्नु पर्दैन, एप्पल इमेज भनेर टाइप गर्नुभयो एप्पल आउँछ। अब ब्याक नगइकन यहाँ यसलाई गरेर अब जस्तै मलाई चाहिँ हाउस इमेज भनेर चाहियो, HOUSE house image भनेर चाहियो भने यहीँबाट हुन्छ, तपाईँ ब्याक जानै पर्दैन। ल हेर्नु त, अब तपाईँले कुन घर छनौट गर्ने हो टुच्च क्लिक गर्नुहोस् है, अनि यसलाई चाहिँ प्रेस गर्नुहोस्, डाउनलोड इमेज गर्नुहोस्। ल हेर्नुहोस्, हामीले 2-3 मिनटभित्रमा आफूलाई चाहिएका सबै इमेजहरू हेर्नुहोस् यहाँ आएर डाउनलोड भएर बसिसक्यो। अब ब्याकग्राउन्ड रिमुभ गर्न तपाईँले एकैचोटि थाल्नुहोस्, अघि डाउनलोड गरेका चित्र जतिलाई तपाईँले फेरि डाउनलोड गर्न थाल्नुहोस्, के अरे त्यो ब्याकग्राउन्ड रिमुभ गर्न थाल्नुहोस्। अब यति भइसकेपछि हाम्रो शैक्षिक सामग्री बनाउनका लागि चाहिने चित्रहरू र त्यसका इमेजहरूको ब्याकग्राउन्ड हटाउने तरिकाहरू मैले यहाँहरूलाई सिकाएँ। अब म एकछिन यहाँहरूलाई च्याटमा कुनै समस्या छन् भने म आफै पनि च्याट हेर्छु र त्यसको चाहिँ गणेश सरले आजको कार्यक्रमको लाइभ भनेर राख्नु भएको रहेछ। ल च्याटमा कुनै रेस्पोन्स नआएको हुनाले अब यहाँहरूले हेर्नुहोस् है, हामीले भोलि शैक्षिक सामग्री बनाएर त्यसलाई चाहिँ हामीले कुनै एप्लिकेसनबाट त्यसको भिडियो राखेर, हाम्रो आफ्नै आवाज राखेर, हाम्रा बच्चाहरूको आवाज राखेर वा कुनै हामीसँग चाहिँ सङ्गीतहरू प्रयोग गर्न सक्ने, हार्मोनियमहरू बजाउन सक्ने, हाम्रो मादलहरू बजाउन सक्ने, बाँसुरीहरू बजाउन सक्ने भाइ बहिनीहरू छन् भने उनीहरूकै आवाजमा त्यसलाई हामीले सङ्गीतमय बनाएर हाम्रै आफ्नै भोइसहरू इनपुट गर्ने त्यस्ता सामग्रीहरू बनाउँछौँ। तसर्थ तपाईँहरूलाई भोलि त्यो चित्रहरू चाहिँदा कसरी होला के होला भन्ने अप्ठ्यारो नहोस् भनेर मैले यति प्रक्रिया सिकाएँ। ल अब यहाँनिर समस्या छैन भने अब म अगाडि बढेँ। अगाडि बढौँ, कुनै समस्या छैन,
सर अगाडि बढौँ सर, बढौँ, केही छैन त्यस्तो समस्या।
अगाडि बढौँ।
हस्।
अब यहाँहरू प्ले स्टोरमा जानुहोस् ल, मसँग सँगसँगै। अब हामीले अघिको स्लाइड बनाएको एप्लिकेसनलाई युज गर्छौँ। अत्यन्त ध्यान दिएर हेर्नुहोला। तपाईँहरू प्ले स्टोरमा जानुहोस्, मोबाइलको प्ले स्टोर यहाँहरूले देख्नु भएको छ पक्कै पनि। ए यहाँनिर छ है प्ले स्टोर, ए यस्तो चित्र छ, तपाईँहरू त्यो प्ले स्टोर पत्ता लगाउनुहोस्। कहिलेकाहीँ कुन एप्लिकेसन कहाँ हुन्छ भनेर आफैलाई पनि थाहा नहुन सक्छ क्या। अब मलाई पनि यो प्ले स्टोर मेरो कुन साइडमा छ भन्ने कुरा मैले यहाँ फर्काएर ल्याउनु पर्यो, दोस्रोमा छ कि तेस्रोमा छ कि, अब थुप्रा एप्लिकेसनहरू छन् नि त। ल हेर्नुहोस्, अब यहाँनिर कुन एप्लिकेसन कहाँनिर छ भन्ने कुरा यसरी आफूलाई थाहा नहुन सक्छ। तसर्थ तपाईँले पक्कै पनि प्ले स्टोर खोज्नुभयो। ल प्ले स्टोर खोजिसकेपछि हेर्नुहोस् है, यहाँनिर टाइप गर्नुहोस्, के टाइप गर्नुहोस्, LEKH लेख DIAGRAM diagram. ल पक्कै पनि यहाँहरूले टाइप गर्दै हुनुहुन्छ। कतिपयलाई त यो टाइप गर्न पनि ढिलो हुन्छ नि, म बुझ्छु। ल तपाईँहरूले यो LEKH लेख DIAGRAM diagram भनेर टाइप गरिसक्नुभयो। अब म यसैलाई क्लिक गरिदिन्छु। त्यहाँ माथि जे लेख्यौँ हाम्रो यो तल आएको छ, त्यसैलाई क्लिक गरिदिनु होला। ल क्लिक भयो। ल मेरो यहाँ चाहिँ यो इन्स्टल भइसकेको छ, तसर्थ ओपन भनेर आयो। हजुरहरूको यहाँ के आउँछ भने इन्स्टल भनेर आउँछ। तपाईँले इन्स्टल गर्नुहोला। यो इन्स्टल गर्नलाई त्यति धेरै टाइम लाग्दैन। तपाईँहरूको नेट छिटो छ भने आधा मिनटमा यो एप्लिकेसन इन्स्टल भइसक्छ। मैले यहाँ अनइन्स्टल गरिदिएँ भने यो मेरो नेट छैन कि ढिलो पनि हुनसक्छ। तसर्थ म अहिले डाटाबाट छु, यहाँहरूलाई मैले इन्स्टल गर्ने टाइम दिएँ र इन्स्टल गरिसकेपछि यहाँहरूको यस्तै आउँछ, एउटा अनइन्स्टल भन्ने आउँछ, एउटा चाहिँ ओपन भन्ने आउँछ।
अब इन्स्टल गरिसकेपछि हामी ओपनमा क्लिक गर्ने हो। ल मैले यहाँहरूलाई समय दिएको छु, 1 मिनटको समय म यहाँहरूलाई दिएको छु। कसैलाई कुनै समस्या छ भने च्याट बक्समा राखिदिनु होला, मलाई त्यो रिले हुन्छ। सरी, त्यो कहिलेकाहीँ PNG transparent image भनेर दिएको हुन्छ, डाउनलोड गर्दाखेरि त्यसको ब्याकग्राउन्ड रिमुभ हुँदैन। तसर्थ यो तरिकाले मैले सिकाइरहेको हो। एकदम भयो, सुलोचना घिमिरे म्यामले भयो भन्नुभएको छ। रिमुभ एकपटक फेरि भन्नुभएको छ। यो दिया म्यामलाई एकचोटि अनम्युट गरिदिनु त धर्म म्याम। दिया DIYA DIVYA। Gayatri म्यामको पनि सेतो भाग कसरी हटाउने उहीसम्म सम्बन्धी कुरा रहेछ।
म्याम अनम्युट,
एकजनालाई अनम्युट गरिदिनु त
म्याम मैले हजुर अनम्युट गर्दैछु सर, उहाँलाई अनम्युट।
धर्म म्याम। ल भन्नु त म्याम, हजुरले जान्नुभयो कि जान्नु भएन?
उहाँ अनम्युट हुनुभएको छैन सर।
भयो सर भन्नुभएको छ।
अनम्युट हुनु भएन।
ल यहाँ सरहरूको चाहिँ जिज्ञासा अनुसार सर डाउनलोडमा बसेको इमेज रिमुभ ब्याकग्राउन्डमा अपलोड हुँदैन त भन्नुभएको छ। हुन्छ, फेरि म यहाँहरूलाई त्यो देखाइदिएँ एकचोटि, तपाईँहरूले गएर हेर्नुहोला। त्यतिन्जेल इन्स्टल गर्दै गर्नुहुन्छ। ल यहाँ हेर्नु है त, अब एप्पल इमेज भनेर यहाँ चाहिँ लेखियो, PNG पनि लेखिदिउँ न त। ल अघि सरहरूको जिज्ञासा अनुसार एप्पल इमेज PNG format. ल यहाँ हेर्नुहोस् है त, अब यो एप्पल इमेज PNG format भनेर हामीले यहाँ चाहिँ टाइप गऱ्यौँ। टाइप गरिसकेपछि अब यहाँनिर तपाईँले यो जुन कोठा कोठा भएको इमेज छ त्यो चाहिँ PNG image हो भनेर बुझ्नुहुन्छ र त्यसलाई क्लिक गर्नु। अघि हाम्रो सरहरूले भनेको ल यहाँ हेर्नु है, तल PNG image भनेको छ। अब यसलाई सिधै डाउनलोड गरौँ है त। ल डाउनलोड गरिदिउँ। डाउनलोड गरिदिइसकेपछि अब यसलाई हामी गएर हेरौँ। अब यसलाई ओपन गरेर हेरौँ, यसलाई ओपन गरेर हेरौँ। ल खोइ त कहिलेकाहीँ यस्तो समस्या देखाइदिन्छ, त्यही भएर मैले यो फेरि उता स्लाइडमा लाँदा हुन्छ तर यहाँ चाहिँ देखाइदिएन। कहिलेकाहीँ यो उता लाँदाखेरि पनि यही कोठै कोठा भएर गएको हुन्छ। तसर्थ यो अलिकति जटिल विधि हो, हामी सिक्दै गरेका सर म्यामहरूलाई भने। अब मैले यहाँहरूलाई फेरि त्यो ब्याकग्राउन्ड रिमुभ गर्ने तरिका एकपटक भन्नुभएको छ, मैले देखाइहालेँ। ल यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले अहिले मैले चाहिँ एप्पल गरेँ, पेन इमेज गरिदिन्छु। ल पेन इमेज, ल पेन इमेज भनेको छ। ल पेन इमेज भनेर यहाँ क्लिक गर्नु होला अनि आइहाले कलमहरू। अब तपाईँलाई मन परेको कलमलाई टुच्च पार्नु होला। ल हेर्नुहोस्, अब यो कलमलाई यसरी चाहिँ प्रेस गर्नुहोस्, डाउनलोड इमेज भन्छ। ल इमेज डाउनलोड भयो। अब यसलाई ओपन गरेर पनि हेरौँ। ए यहाँ कलम देखियो, यो सेतो भाग फाल्न पर्यो। यहाँहरूले नबुझेको कुरा त्यही हो। तसर्थ मैले यहाँहरूलाई के गराउँदैछु भने अब ल हेर्नुहोस् है, यो रिमुभ ब्याकग्राउन्डमा लैजाँदैछु मैले। ए REMOVE remove background. ल हेर्नुहोस्, ए रिमुभ ब्याकग्राउन्डमा लैसकेपछि रिमुभ बिजी गऱ्यो भने पनि आउँछ। तपाईँहरू फेरि यहाँ झुक्किन सक्नुहुन्छ। रिमुभ बिजी। ल हेर्नुहोस्, यो रिमुभ ब्याकग्राउन्ड गरिदिँदाखेरि अपलोड इमेज भन्छ, यहाँ देख्नु भएको छ। हेर्नुहोस् है, तपाईँहरूको यस्तै आउँछ। अब अपलोड इमेजमा तपाईँले क्लिक गर्ने हो। एकचोटि म ब्याक नै गएँ, यो मोबाइल ह्याङ भएको छ। ल हेर्नुहोस् है, यहाँ मैले गएर टाइप गरेँ रिमुभ ब्याकग्राउन्ड, रिमुभ बिजी गरे पनि हुन्छ। ए यहाँ आइसकेको छ, यसलाई क्लिक गर्ने हो। अनि यो माथिल्लोलाई क्लिक गर्ने हो। ल हेर्नु है, यहाँ माथिल्लो अघि नबुझेको सर म्यामले हेर्नु है, हो यहाँनिर क्लिक गर्ने हो। यहाँनिर क्लिक गर्दाखेरि त्यो अपलोड फोटो गर्ने ठाउँमा आउँछ है। तपाईँहरूले यहीँनिर ध्यान दिनु भएन, यहाँ अपलोड इमेजमा क्लिक गर्नुहोस्। अपलोड इमेजमा क्लिक गरिसकेपछि अघि तपाईँहरूले चाहिँ डाउनलोड गरेको स्याउ त यहाँ छ नि त, यो स्याउलाई क्लिक गरिदिनुहोस्। यो क्लिक गरिसकेपछि तपाईँहरूले माथि हो यहाँनिर डन भन्ने एउटा चाहिँ बटन छ, त्यसलाई देख्नु भएन होला, त्यसलाई डन गरिदिनुहोस्। ल ल हेर्नु त, यो स्याउको चाहिँ ब्याकग्राउन्ड यसले हटाइसक्यो। अब यसलाई तपाईँले यहाँ डाउनलोड गर्न बिर्सन हुँदैन। यहाँ तलपट्टि यहाँ चाहिँ डाउनलोड इमेज भनेर लेखेको छ नि, ए यहाँनिर यो डाउनलोडमा चाहिँ क्लिक गरिदिनु होला, तपाईँको गएर ग्यालरीमा बस्छ। अब पक्कै पनि यहाँहरूको समस्या समाधान भयो होला। भिभोमा लेख डायग्राम सपोर्ट गरेन। तपाईँहरूलाई म एउटा कुरा के भन्नु, जस्तै यहाँ जनकमान प्रधान सरले भन्नुभएको छ कि हामीलाई चाहिने एप्स यी छन् भनेर कसरी थाहा पाउन सकिन्छ सर भन्नुभएको छ। राम्रो प्रश्न सोध्नु भएको छ। यसको पनि मैले चाहिँ क्लास बनाएको छु, भोलि सबै कुरा आउँछ सरहरू, आत्तिनु पर्दैन। कुन कुन एप कसरी आफूलाई चाहिने हो, त्यो कसरी खोज्ने हो, त्यो मेरो चाहिँ भोलिको क्लासमा छ, पिरै नमान्नु सर। ल, भिभोमा लेख डायग्राम सपोर्ट गरेन भन्नुभएको छ। अब सबैकोमा भिभोमा, रेडमीमा, सामसुङमा अनि नोकियामा सबैमा हुन्छ, तर नहुने चाहिँ केमा हो भने आइफोनमा हो। आइफोनमा सिमिलर टाइपको एप हुन्छ। तपाईँ एप्पलको त्यसको चाहिँ के भन्छ, एप स्टोर भन्ने हुन्छ होला। त्यो एप स्टोरमा गएर तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। एप्स चाहिएको नै छैन नि भन्नुभएको छ। के भन्न खोज्नु भएको सीता एसटिएचए कुमार सर, एप चाहिएकै छैन भन्नुभएको छ, के भन्न खोज्नु भएको? हजुर, त्यो नचाहिएको मान्नुभयो भने त्यसलाई चाहिँ डाउनलोड गर्नै परेन नि त। ल, यहाँहरूको सबैको इन्स्टल भयो होला, केहीको बाहेक। अब कसैको मैले अगाडि भने जस्तो आइफोनमा यो चाहिँ नपाइन सक्छ, अरू मोबाइलहरूमा पनि यो स्पेस नभएका कारणले चाहिँ इन्स्टल नहुन सक्छ। धेरै सर म्यामहरूकोमा यो पक्कै पनि भयो होला भन्ने मलाई लागेको छ। अब यसलाई म सँगसँगै ओपन गर्नुहोस् है तपाईँहरूले। ल, ओपन गर्नुहोस्। ओपन गर्दाखेरि अघि मैले यो बनाएको तपाईँहरूलाई देखाएको यो स्लाइड हो। यो स्लाइडलाई मैले हटाइदिन्छु। अब ल, यसलाई हटाइदिएँ। यसलाई हटाउनुको लागि मैले डिलिट गरिदिएँ। अब तपाईँहरूकोमा यस्तै आउँछ। यो विज्ञापन आयो भने हिजो घनश्याम सरले भन्नुभएको थियो, यो विज्ञापनलाई इन्टु गरिदिनुहोस्। यो विज्ञापनलाई इन्टु गरिदिएपछि यहाँ स्टप सिइङ this add भन्ने आउँछ है, हेर्नुहोस् ए यसमा यसलाई चाहिँ क्लिक गरिदिनु होला। अनि यसलाई क्लिक गरिदिएपछि not interested भनिदिनु होला। त्यसपछि त्यो एप जान्छ। अब तपाईँहरूको यस्तै आउँछ। ल, सबैको यस्तै आएको हुनुपर्छ। अब तपाईँहरूले यो एप्लिकेसनमा काम गर्नको लागि यहाँनिर माथि एउटा प्लस बटन देख्नु भएको छ, यो प्लस बटनलाई ख्याल गर्नु होला। तपाईँलाई फोल्डर बनाउन सिकाउँछ यसले, फोल्डर बना भनेको हो यसले। अब तपाईँले प्लस बटनमा क्लिक गर्नुभयो भने तैँले के सामग्री बनाउने होस्, त्यो फोल्डरको नाम के राख्ने हो भनेर यसले सोध्यो। ल लेख्नु सबैले, स्कुल भनेर लेखिदिनुहोस्, अघि मैले लेखे जस्तै। कक्षा 1 को बनाउनु भएको छ भने कक्षा 1 लेख्नुहोस्, कक्षा 2 को बनाउनु भएको छ भने कक्षा 2 को लेख्नुहोस्, अर्थशास्त्र पढाउने कक्षा 10 को बनाउनु भएको छ भने इकोनोमिक्स क्लास 10 भनेर लेख्नुहोस्, अरू विषय साइन्सको बनाउनु भएको छ भने त्यही अनुसार लेख्नुहोस्। अहिले मैले स्कुल भनेर लेखेँ। स्कुल भनेर लेखिसकेपछि यसलाई ओके गरिदिनु होला। यसले फोल्डर नबनाई काम गर्न दिँदैन। ओके, ल हेर्नुहोस्, सबैले यो काम गर्नुभयो पक्कै पनि। एउटा नाम मात्रै लेख्नु होला, अरू धेरै गर्नै परेन। तपाईँले फाइलको नाम लेख्नुभयो, पक्कै लेख्नुभयो। अब तपाईँले फाइलको नाम लेखिसकेपछि त्यो फाइलको नाममै क्लिक गरिदिनुहोस्। ल यहाँ हेर्नु है, अब मैले क्लिक गरिदिएँ। ल तपाईँहरू सबैकोमा यस्तो आउँछ।
ल हेर्नुहोस्, ग्राफ जस्तो यस्तो सेप राम्रो छैन, तर हेर्नु त आफै यसले सर्कल बनाइदियो। हेर्नुहोस् है, यहाँ खेल्नु सब एकछिन। अब यो
सर अलिकति आवाज आएन, अगाडि ग्राफमा पुगेपछि आवाज रोकिएको थियो।
ग्राफमा पुगेपछि रोकिएको थियो। यहाँ मेरो के भएछ भने अहिले फेरि लाइन आएर वाइफाई एक्टिभेट हुँदाखेरि एकछिन कट्यो होला।
हजुर
यहाँ ग्राफमा पुग्दासम्म सुनिएको थियो म्याम?
हजुर, सुनिएको थियो सर।
ल अब हेर्नुहोस्, ग्राफमा पुगेपछि यहाँहरूलाई विभिन्न चित्रहरू चाहिन्छन्। जस्तै त्रिभुज बनाउनु न, हातैले नराम्रो हुन्छ तर यसले आफै आकार बनाएर बनाइदिन्छ क्या। ल हेर्नुहोस्, सर्कल बनाउनुहोस्, हातैले बनाउँदा नराम्रो हुन्छ, यसले आफै बनाइदिन्छ। अब यो आयत बनाउनुहोस्, यहाँ हेर्नु त, यी आयत बनाउनुहोस्, आफै यसले, तपाईँलाई हातले कोर्ने हो, यसले आकार चाहिँ आफै दिन्छ, यसको एउटा विशेषता। तर यति मात्रै गर्दा त हाम्रो यो चित्र राम्रो भएन। अब यसलाई आकर्षक कसरी बनाउने त? अब हेर्नुहोस् है, ध्यान दिनुहोस्। अब तपाईँले यसरी बनाएका चित्रहरूलाई हटाउनु पर्यो भने त्यही चित्रमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, मैले त्रिभुजमा क्लिक गर्दा त्रिभुजलाई घेरा लगायो। घेरा लगाउने बित्तिकै माथि त्यो चित्रलाई छुने बित्तिकै यहाँ बटनहरू एक्टिभेट हुन्छ। यहाँ हेर्नु होला, ख्याल गर्नु होला, तपाईँले ती चित्रहरू छुने बित्तिकै बटनहरू एक्टिभेट हुन्छन्। त्यो बटनहरूमा देखिहाल्नुहुन्छ। अब टी भनेको त्यहाँ लेख्ने होला, टेक्स्ट होला। त्यो डिलिट बटन भनेपछि यो चित्र डिलिट हुने होला। अनि अर्को कापीको पाना खपिएको जस्तो छ, यो चित्रलाई कपी गर्ने होला। अहिले त यिनको काम आउँछ, यहाँहरूले याद गर्नु होला। अब मैले यो त्रिभुजलाई हटाउनु पर्यो, डिलिट बटनमा क्लिक गरेपछि चित्र गयो। फेरि मैले यो रेक्ट्याङ्गललाई पनि हटाउनु पर्यो, डिलिट बटनमा क्लिक गरेपछि यो चित्र गयो। फेरि सर्कललाई पनि हटाउनु पर्यो, मैले डिलिट बटनमा क्लिक गरेपछि यो चित्र गयो। अब तपाईहरूले आकर्षक स्लाइडहरू डिजाइन गर्नका लागि यो तीनवटा लाइनमा छुनु होला। हेर्नु है, यो तीनवटा लाइनहरू तल अलि मोटो छ, माथि दुईटा अलि मसिनो छ, त्यो लाइनमा छुनु होला। पक्कै पनि छोइसक्नुभयो, म यसमा भुल्नु पर्दैन, छोएँ ल, छोइयो। अब यहाँ हेर्नुहोस् है, यहाँ ख्याल गर्नु होला नि सबैले, अलि राम्रोसँग ध्यान दिएर। ए यो भनेको तपाईँको त्यो चित्रको घेरा कति मोटो बनाउने हो भनेर सोधेको हो। यो भनेको घेरालाई लाइनमा राख्ने होस् कि डटमा राख्ने होस् भनेको हो। यो भनेको घेराको कलर कस्तो दिने होस् तैँले भनेको हो। अनि यो भनेको भित्र चित्रभित्र कस्तो कलर फिल गर्ने होस् भनेको हो। म्याम
हजुर सर।
सर अनम्युट हुन त एकपल्ट फेरि। भूपति सर, भूपति सर अनम्युट हुनुहोस् त।
म्युट भएँ। यो अनम्युट गर्नु होला, जसकोबाट आवाज आएको छ उसलाई म्युट गरिदिनु न।
नोइज आएर मैले
मेरो देखिएको छ नि स्क्रिन सेयर
देखिएको छ सर,
म्याम?
देखिएको छ सर, देखिएको छ।
ल, जसको आवाज आउँछ उसलाई म्युट गरिदिनु होला, अनि त्यो भयो भने डिस्टर्ब हुँदैन। ल यहाँ ध्यान दिनु होला है। फेरि म गएँ, यसलाई अहिले हटाइदिएँ मैले। यहाँ हेर्नु है, मैले एउटा चित्र बनाउँदैछु। यो चित्र बनाउँदा कसको आवाज आइरहेछ म्याम? लौ न त्यो आवाजलाई चाहिँ म्युट गरिदिनु। धर्म म्याम।
भइसक्यो सर।
ल अब तपाईँले सबैलाई एकैचोटि म्युट गर्नुभयो भने म पनि म्युट हुन्छु, फेरि यता ब्याक जानुपर्छ। त्यो घेरा भनेको यसलाई भन्न खोजेको है तपाईँहरूको, त्यहाँ अहिले आउँछ हो यसलाई त्यो कति मोटो बनाउने होस् भनेर सोधेको हो त्यसले। अनि त्यसपछि यो घेरालाई डट लाइनमा राख्ने होस् कि यसरी डट लाइनमा राख्ने होस् कि लाइनै दिने होस् भनेर सोधेको हो। अनि अर्को भनेको यहाँभित्र फिल गर्ने कलर तैँले कुन रोज्ने होस् भनेको हो। तसर्थ यति कुरामा ध्यान दिनुभयो भने अब हाम्रो त्यो स्लाइड बनाउन समस्या छैन। ल यसलाई डिलिट गरिदिएँ, म त्यो तिनवटा लाइनमा छु। ल यो घेराको चौडाइ जहिले पनि तपाईँहरूले 4-5 तिर राखिदिनुहोस्, 4 राखिदिनुहोस्। ल अब तपाईँले यहाँनिर घेरालाई चाहिँ ड्यास गर्ने हो कि लाइनमै दिने हो, यहाँ अप्सनहरू छ, छोएर हेर्नु होला। यो ड्रप डाउन एरोमा हेर्नु होला। ल हेर्नु त, तपाईँले डट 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 दिने हो भने कुन लाइन छुने हो त्यो छुनु होला। अब यो बुझिहाल्नुहुन्छ, मैले अहिले लाइनमा मात्रै छोएँ, यसलाई चाहिँ अरू गरिनँ, यो लाइन राखेँ। अब घेराको कलर कस्तो दिन मन लाग्छ तपाईँलाई? ल मैले यो चाहिँ दिएँ। ल अहिले एकछिनलाई तपाईँले मैले जे दिन्छु त्यही दिनु होला, तपाईँले फुर्सदमा आफूले मन लागेको कलर दिनु होला। मैले यसलाई चुज गरेँ, ल यसलाई चुज गरिदिएँ। अब यसभित्र कुन कलर फिल गर्ने हो त? हेर्नु है, अलिकति हामी कलरको पनि ज्ञान हुनु पर्यो, कुन कलर कुन कलरसँग म्याच गर्छ। जस्तै अब यहाँभित्र फिल गर्दा मैले रातो घेरा छ, अब रातो घेरामा रातै कलर चाहिँ चुज गरेँ भने अलि नराम्रो देखिन्छ, तसर्थ मैले यो गाढा निलो कलरलाई चुज गरेँ। ल हेर्नुहोस्, ओके गरिदिएँ। अब यसलाई ओके गरेपछि तपाईँले यहाँ हेर्नु त, अब एउटा अलि ठुलो स्लाइड बनाउनुको लागि अलि ठुलो आयत बनाउनु, यसरी, हुन त पछि पनि बढाउन मिल्छ। ल हेर्नुहोस्, आफै कति राम्रो चाहिँ ब्याकग्राउन्ड बन्यो। अब यहाँनिर यहाँहरूलाई समस्या पर्न सक्छ, नातिनु होला, कसैले सानो बनाउनु होला, जस्तो म यसलाई डिलिट गरिदिन्छु अहिले, यो डिलिट गरिदिएँ। कसैले मैले ठुलो बनाउनुहोस् भन्दा भन्दै पनि यहाँले सानो बनाउनु भएको छ भने यहाँ हेर्नु त, यी जस्तै यत्रो बनाउनु भएछ, मेरो त सानो भयो सर, तपाईँको जत्रै भएन भन्ने समस्या आउन सक्छ, नातिनु होला। त्यसलाई एकचोटि छुनु होला, टुक्क छुनु होला, घेरा लगायो, घेरा लगाइसकेपछि यहाँ हेर्नु त, यहाँनिर कुनामा तपाईँको तान्ने ठाउँ छ नि त, यसलाई घुमाउन पनि मिल्छ, यहाँनिर घुमाउने ठाउँ छ। तसर्थ अब तपाईँले सानो बनाउनु भएको छ भने के गरिदिनु होला त भन्दा यो घेरालाई समाएर तपाईँले तान्नु होला। यसरी तानेपछि यो ठुलो हुन्छ, यसलाई बिचमा समाएर यताउति लान पनि सकिन्छ। ल हेर्नु त, मैले हात अलि नछोडिदिइकन यसलाई समाउँदाखेरि यो यताउति पनि गएको छ। त्यसैले अब यहाँ मैले यसरी ल एउटा स्लाइड कत्रो बनाउने हो आफूले, ल हेर्नु होला। ल अहिले मैले बच्चाहरूकै लागि बनाउने एउटा चाहिँ स्लाइड तयार पार्दैछु। ल अब यहाँ अघि हामीले डाउनलोड गरेको एज फर एप्पल भनेर लेख्नु पनि पर्यो, त्यहाँ चित्र पनि ल्याएर राख्नु पर्यो। ल हेर्नुहोस् है त, अब यसको लागि के गर्ने त भन्दा अब तपाईँहरू फेरि त्यही तिनवटा लाइनमा जाने। अब यो ब्याकग्राउन्डमा पनि अर्को ब्याकग्राउन्ड छिराउनु पर्यो नि त, तसर्थ त्यो तिनवटा लाइनमा छुने। अब यसलाई चेन्ज गरिदिउँ, यो कलर चेन्ज गरिदिउँ, हरियो बनाऊँ, अनि फिल कलरमा पहेँलो बनाऊँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, फेरि जानु होला, त्यहाँ फेरि गइसकेपछि चेन्ज गर्नु होला त्यो स्ट्रोक कलरहरू, पक्कै पनि गर्नुभयो। अब ओके गरिदिनुहोस्। अब यो ब्याकग्राउन्डमा पनि फेरि अर्को चाहिँ ब्याकग्राउन्ड हामीले चाहिँ थप्दैछौँ। त्यो के का लागि त भन्दा हेर्नुहोस् है त, अब मैले यसभित्र एउटा सर्कल बनाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा कति राम्रो बन्यो है। ल अब यसलाई फेरि टुच्च छुनुहोस्, सार्न मिल्छ यी। ल सानो ठुलो बनाउनु पनि मिल्यो यी। ल हेर्नु है त, यी ल अब यसलाई ट्याक्क कहाँनिर राख्ने हो, यहाँ राखिदिने। ल हेर्नु है, ल हेर्नुहोस् है। धर्म म्याम केही समस्या छ?
एक दुईवटा म्यासेज छन् सर।
होला भन्नु।
सर मेरोमा त ब्ल्याक आयो भन्नुभएको छ, रिपिट वान्स भन्नुभएको छ लक्ष्मण सरले। अरू फिगर, हजुर,
सरिता म्याडम, धर्मकुमारी म्याडम, मैले हाजिरीको लिङ्क हालिदिने विचार गरेँ।
फिगर डिलिट गर्ने अप्सन देखाएन सर भन्नुभएको छ।
एउटा कालो आयो भन्नुभएको छ, एउटा डिलिट गर्ने अप्सन देखायो भन्नुभएको छ हो।
एउटा इमेज डिलिट गर्ने भएन त सर भन्नुभएको छ, फिगर डिलिट गर्ने अप्सन भन्नुभएको।
ल अब इमेजलाई डिलिट गर्ने हो भने त्यो इमेजलाई टुच्च छोयो नि, घेरा लगाएको देख्नुभयो नि अहिले यहाँ, होइन र?
भूपति सर, भूपति सर, सरलाई मैले थोरै रोकेँ।
हजुर।
मैले हाजिरीको लिङ्क हालिदिने भएँ र सम्पूर्ण सर म्याडमहरूलाई हाजिरी गरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। मैले यति नै जानकारी गराएँ सर। मैले अहिले
अब सरहरू उता हाजिरी गर्न लाग्दा यता छुट्छ कि एकछिन वेट गर्नुपर्छ।
के गरौँ सर, एकछिन पछाडि हालिदिउँ?
र त्यसो भए त्यो म्यामले होइन हालिदिनु, अनि यतिन्जेल आएका त्यो समस्याहरूलाई चाहिँ राखौँ। जस्तो म्यामले उहाँलाई अनम्युट गरिदिनु, के भन्न खोज्नु भएको?
सरिता म्याडम, धर्मकुमारी म्याडम,
हजुर।
म्याम।
के भन्नु तपाईँको लागि भन्ने ल।
हुन्छ सर, म ग्यालेक्सी ह्यान्ड रेज गर्नु त सर म्यामको के छ? उषा किरण अनम्युट गरेँ मैले। उषा किरण भन्नुहोस् त के छ तपाईँको समस्या?
ल ल मैले स्क्रिन सेयर बन्द गरेँ। ल
मेरो नि यो डिलिट गर्ने डिलिट अप्सन नै आएन म्याम।
ल ल तपाईँ स्क्रिन सेयर गरिहाल्नु, यहाँ नसिकी जान्नै पाइँदैन।
सर एकछिन यहाँ पहिले समस्या लिइसकौँ न, कति कमन हुनसक्छ कि। पूर्ण प्रकाश सरले पनि अनम्युट हुनुहोस् त, के छ उहाँको समस्या? पूर्ण प्रकाश।
बुझेका सरहरूले यतिन्जेल हाजिर गर्दै गर्नु
हजुर सर,
हजुर
ल।
यो ल्यापटपको जस्तै गरेर मोबाइलको पनि स्क्रिनलाई दुई भाग गर्न सकिन्न, उता हेर्दै काम गर्दै गर्न एउटै डिभाइस हुनेलाई अलि अप्ठ्यारो भयो सर।
सरले अघि लेखेर पनि लाउनु भएको थियो यो समस्या। अब फणिन्द्र सुवेदी सरको के छ समस्या सर?
सर मेरो लाइन गयो कि भूपति सर? हेलो,
अब यो लाइन गयो भने फणिन्द्र सर भोलिको चाहिँ त्यो लिङ्कमा हेर्नु पर्यो।
होइन यस्तो सर, यो हजुरले कुन एप्सबाट सुरु गरिदिन्छ, म त्यहाँ सुरु गरिहाल्छु डाउनलोड गरेर भन्न क्या सर।
ए यो चाहिँ हाम्रो लेख डायग्राम भन्ने एप हो।
सर अनम्युट हुनु त फणिन्द्र सर, फेरि म्युट हुनुभयो।
होइन, उहाँले सुन्नु भएको छ, लेख डायग्राम उहाँले डाउनलोड गर्नुहुन्छ अब है।
ए अरू अरू सर म्यामको केही छ भने ह्यान्ड रेज गर्नुहोस् त, म समस्या लिन्छु हजुरहरूको।
हुन्छ हुन्छ हुन्छ।
ल अरूको आएन म्याम।
यति रहेछ सर, यतिलाई सम्बोधन गरेर अगाडि बढ्दा हुन्छ।
अब उहाँ अभिषेक पन्तको पनि आएको छ एकचोटि। अभिषेक सर ल भन्नु त। राजेन्द्र निरौला, सुशीला बास्कोटा, गणेश श्रेष्ठ। ल पहिला हाम्रो चाहिँ अभिषेक पन्त सर, जसलाई अनम्युट गरिएको छ बोलिहाल्नु होला है। अभिषेक पन्त सर अनम्युट गर्नु त।
अभिषेक
ल त्यसो भए राजेन्द्र निरौला सरले अनम्युट गर्ने, ल भनिहाल्नु।
सर त्यो अघि हामीले ब्याकग्राउन्ड हटाएको थियौँ नि,
हजुर हजुर।
इमेजको ब्याकग्राउन्ड हटाएको थियौँ। अब त्यसमा जस्तो आफूलाई अर्को ब्याकग्राउन्ड राख्नु मन लाग्यो भने चाहिँ कसरी राख्ने सर?
ओहो त्यो पनि छ, तपाईँले त्यो पनि सक्नुहुन्छ। राम्रो प्रश्न गर्नुभयो। यसको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ।
हजुर
यहाँ हेर्नुहोला, म तपाईँलाई देखाउँछु।
हजुर हजुर
तपाईँले त्यस्तो गर्नुभएको हो भने, तपाईँलाई त्यो चाहिएको भने मैले जहाँ सङ्केत गर्छु त्यहाँ हेर्नु है त।
हजुर हजुर
ल अब तपाईँले कहाँनिर हेर्नु होला भने
सर।
अब तपाईँलाई म देखाउँदैछु। ए यो जानुभयो अटोमेटिक ब्याकग्राउन्ड भन्ने हो,
हजुर कहाँनिर भन्नु त? ए सर, अटोमेटिक ब्याकग्राउन्ड।
देख्नुभयो?
हजुर
हो, यो एप्लिकेसन डाउनलोड गर्नुहोस् तपाईँले। ल अब त्यो डाउनलोड गरिसकेपछि ल हेर्नु है, यो स्याउलाई मैले क्लिक गरिदिएँ।
हजुर
त्यो स्याउलाई क्लिक गरिसकेपछि क्रप गर्ने, अब के गर्ने हो यहाँ सोधेको छ।
हजुर
तपाईँले यसलाई चाहिँ अब कुन ब्याकग्राउन्ड, ल यहाँ हेर्नु त। ए अघि त यो सिलेक्ट भएछ सर, हाम्रो ब्याकग्राउन्ड रिमुभ गरेको छान्नुपर्ने, मैले अर्को छानेछु।
हजुर
यो छानौँ, यो छानिसकेपछि फेरि त्यही आयो।
ए हजुर
ल यो ब्याकग्राउन्ड रिमुभ गरेको यो छानौँ, छानिसकेपछि यसलाई यहाँ एरोमा जानुहोस्।
हजुर
एरोमा गइसकेपछि तपाईँले ल हेर्नुहोस्, ए अब तपाईँले हेर्नु है त, यो कुनमा ल्याउने हो, त्यो ब्याकग्राउन्ड रिमुभ गरेको चाहिँ स्याउ कुन चाहिँ मा ल्याउने हो।
हजुर
यो ब्याकग्राउन्ड रिमुभ नभएको आएछ है सर। ल
ए मैले बुझिसकेँ सर, यो तलको आएको ब्याकग्राउन्ड मध्ये यहाँ तल अप्सनमा आयो नि त ब्याकग्राउन्डहरू।
त्यो राख्न सक्नुहुन्छ सर, एकदम राम्रो क्वेसन सर, धन्यवाद। अब यसपछि
ल सर ल हजुर।
भूपति सर, यहाँ उषा किरण म्यामले पनि ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई मैले रिक्वेस्ट पठाएँ। म्याम
यो सुशील बास्कोटा म्यामले अनम्युट गर्नु त। सुशीला बास्कोटा, ट्याक्क तपाईँहरूलाई भनेपछि सुन्नु न, तपाईँहरूकोमा अनम्युट गरिदिनु, त्यसरी च्याट्ट गरिदिनु भयो भने
हजुर सर, पिक्चर डिलिट भएन सर, मेरो
ल भन्नु त,
पिक्चर डिलिट भएन।
पिक्चर डिलिट भएन।
ल तपाईँ त्यतिकै बस्नु होला, पिक्चर डिलिट नभएको भए तपाईँ बस्नु होला, अहिले त्यो भइहाल्छ। अनि त्यसपछि प्रवेश बराल, ल अनम्युट गर्नु। प्रवेश, तपाईँहरू बोलिदिनु न, आफ्नो नाम आएपछि पो छिटो हुन्छ।
हेलो हेलो, म इलामबाट हो, परिवेश बराल।
कहीँबाट भन्नै परेन कि तपाईँको समस्या के हो भनिहाल्नु त।
मेरो समस्या नै तपाईँको त्यो बिचमा तपाईँले फेरि कन्टिन्यू गर्दाखेरि गइरहेको पनि फेरि बिर्सिँदो रहेछ क्या। बरु एकचोटि त्यो कन्टिन्यू गरिसकेर अनि फेरि रिभिजन गर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा हो।
तपाईँलाई कहाँनिर समस्या भयो सर? म त अति ढिलो गराइरहेको छु नि त।
होइन, तपाईँको आदि गर्दा गर्दै फेरि त्यही कुरा दोहोरिन्छ, अनि यहाँ के गर्दा गर्दै फेरि त्यो हामी नै बिर्सिँदो रहेछौँ गरिरहनेलाई पनि।
ओहो, ल हस्, तपाईँको चाहिँ त्यसलाई चाहिँ
दोहोरिँदा त समस्या नहुनु पर्ने त सर, दोहोरिँदा कसरी समस्या भयो तपाईँलाई?
ल अब पुष्प शाह सर।
हजुर सर नमस्कार।
ल भनिहाल्नु न सर, समस्या भनिहाल्नु।
सर सुरुको जुन एप्स थियो नि, त्यो एप्सको बारेमा अलिकति त्यो नाम मात्रै जान्न पाए हुन्थ्यो क्या, म सुरुको चाहिँ अलिकति छुट्याएँ कि।
हजुर, कुन एप्स? म यहाँ लेख डायग्रामको बारेमा मात्रै सहजीकरण गर्दैछु अहिले। पहिलो
लेख डायग्राम भन्दा अगाडि के एप्सको बारेमा भन्दै हुन्थ्यो कि त्यो चाहिँ बुझिनँ। लेख डायग्रामको बुझेँ, बाँकी अरू तलको पछिको चाहिँ सबै बुझेँ।
हजुर,
त्योभन्दा अगाडिको के कुरा गर्दै हुन्थ्यो ठ्याक्कै मैले बुझ्न सकिनँ त्यो।
ए त्यो चित्रहरू ब्याकग्राउन्डहरू हटाउने कुरा छ।
ए ब्याकग्राउन्ड त जानेको छु सर, सकिन्छ त्यो इमेज पनि पिक्सल घटाउन सकिन्छ।
Kamal sir, Kamal Khanal sir.
म त अलि धेरै पछि परेँ सर यो लेख डायग्रामबाट, अनि त्यहाँ के के भएको थियो त्यसपछि गोलमाल भयो, अघिदेखि त्यो रिपिट रिपिट भनेर पठाएको रिपिट भएन।
Savitra. ल अघि हाम्रो ल सबैजनाले म्युट गर्नु होला। अब त्यो अघि कुन म्यामले गरे हाम्रो धर्म म्याम भनेको?
उषा।
ल उषाजीले एकचोटि ह्यान्ड रेज गर्नु र स्क्रिन सेयर गर्नु त।
उषा दाहाल।
उषा दाहाल ह्यान्ड रेज गरिदिनु त। उषा दाहालले सुन्नु भएन, ह्यान्ड रेज गर्नु न।
ठिकै छ सर, उहाँ आउनुभएको उषा किरण दाहाल हुनुहुन्छ, मैले अनम्युट गरेको आउनु भएन। ठिकै छ, अब अरू अगाडि बढ्दा हुन्छ।
अनि यो ब्याकग्राउन्ड के चित्र हटाउन जानिएन भन्ने कुरा आएको थियो त उहाँको, होइन?
हजुर।
ल अब म अगाडि बढेँ, हेर्नु होला, फेरि म यसलाई दोहोऱ्याउँछु, तपाईँले ध्यान दिएर हेर्नु होला।
समस्या समाधान भइसकेको सर म्यामले ह्यान्डलाई ह्यान्ड रेज नगर्नु होला, लोवर ह्यान्ड गरिदिनु होला आफैले पनि।
ल यहाँ हेर्नु होला, लेख डायग्रामलाई मैले ओपन गरेँ। ओपन गरेपछि अहिले तपाईँहरूको पनि यो फोल्डर छैन, यस्तै आएको छ। तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। अब तपाईँहरू यो प्लस बटनमा क्लिक गरिहाल्नुहोस्। ल प्लस बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फोल्डरको नाम माग्छ, जे विषयको सामग्री बनाउँदै हुनुहुन्छ त्यो नाम लेख्नुहोस् तपाईँले। अहिले मैले यहाँ तपाईँहरूलाई एउटा नाम माग्ने भएको हुनाले स्कुल भन्ने फोल्डर बनाएँ। ओके भयो। ल केही गाह्रो नै छैन यो त। अब तपाईँले त्यही स्कुल भन्ने फोल्डरलाई क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँ रङ्गीन चित्रहरू बनाउनका निमित्त यो तिनवटा लाइनमा छुनु पर्यो। छुनुहोस् ल मसँग सँगसँगै। ल यो घेरालाई तपाईँले 4 गरिदिनुहोस्। जुनसुकै चित्र बनाउँदाखेरि पनि ल 4 गरिदिनु होला। यो ड्यास लेखेकोलाई केही नगर्नुहोस्। त्यो घेराको कलर भनेकोलाई ल रातो बनाइदिनुहोस्, ए यस्तो कलर। फिल भनेकोमा गाढा निलो बनाइदिनुहोस्। ल ए ओके गरिदिनुहोस्। अब तपाईँले के गर्ने भने यहाँ हातैले एउटा आयत कोर्ने, यी मैले कोरे झैँ हातैले। ल हेर्नुहोस्, ए आफै यसले राम्रो खालको आयत बनायो। अब यसलाई टुच्च छुन्नुहोस्। ल घेरा लाग्यो, माथि डिलिट बटन आयो नि त, यी अघि कसले यो रिमुभ भएन भन्नुभएको थियो, यहाँ आयो। यो मन परेन भने फेरि यसलाई डिलिट गरिदिनु त गयो। अब यसलाई फेरि बनाउने हो। ल आयत बनाउनुहोस्, आयत बनिहाल्यो। अब यसलाई टुच्च छुनुहोस्, सार्न मिल्यो यहाँबाटै, मैले भनिराखेको छु नि त। ए यो कुना कुनाबाट सार्न मिल्छ।
अनि त्यसपछि यहाँबाट घुमाउन मिल्छ, सबै काम गर्न मिल्छ। ल पहिला म यसलाई घुमाइदिन्छु, यी हेर्नु त, यी घुमाइदिएँ, ए यहाँबाट घुमाएको छु त, ए ल हेर्नुहोस्। अब यसलाई सिधा बनाउनु पर्यो, यसरी सिधा बनाउनुहोस्। ल अब यसलाई ठुलो बनाउनु पर्यो, यसरी कुनाबाट तान्नुहोस्, ठुलो हुन्छ। ए कता लाने हो, ल हेर्नुहोस् यी तलमाथि जान्छ, अलिकति यहाँनिर हात बसाल्नुपर्छ है तपाईँहरूले। ल हो यसरी ट्याक्कै लाएर राख्नुहोस्। अब यसभित्र पनि तपाईँले अर्को ब्याकग्राउन्ड बनाउनु पर्यो भने फेरि त्यही तिनवटा लाइनमा छुनुहोस्। अब अघिकोलाई चेन्ज गरिदिनुहोस् न, कलर घेराको कलरलाई हरियो बनाइदिउँ, अनि त्यसपछि गएर यो फिल कलरलाई के गराइदिउँ त भन्दा पहेँलो गराइदिउँ, ओके गरिदिउँ। अब यहाँ एउटा सर्कल लेख्नुहोस्, आफै सर्कल बन्यो। ल हेर्नुहोस् है, यो ठुलो मान्नुभयो, यसलाई टुच्च छुनुहोस्, घेरा लाउँछ, अनि यो कुनाबाट यसरी सारिदिनुहोस्, सानो हुन्छ। ल अब तपाईँहरूले अघि डाउनलोड गरेको एप्पललाई यहाँ ल्याउनु पर्यो। हेर्नुहोस् है, ध्यान दिनुहोस्। ए यो तिनवटा डटमा छुनुहोस् गएर, ध्यान दिनु होला है, तिनवटा डटमा छुनुहोस्। ल तिनवटा डटमा छोइसकेपछि तपाईँको के आयो, इन्सर्ट इमेज भन्ने आयो नि त। ल हेर्नुहोस् यहाँ इन्सर्ट इमेज आयो, इमेज तान भन्यो यसले। ल अब तपाईँले इन्सर्ट इमेजमा जानुहोस्, अहिलेको स्याउ आउँछ यहाँ, जस्ट वान्स गरिदिनुहोस्, यो ग्यालरीलाई जस्ट वान्स गरिदिनुहोस्। यहाँ चाहिँ अघि हामीले डाउनलोड गरेको यो चाहिँ स्याउ है, ब्याकग्राउन्ड हटाएको स्याउ हो, यो स्याउलाई क्लिक गरिदिनुहोस्, आइसकेन त्यहाँ। ल अब यो स्याउलाई चुट्ट छोएर छाया पार्न पर्यो, छोइएन भने यो यताको सर्छ, पिर्न मान्नुहोस्। त्यसपछि यो स्याउलाई छुनुहोस्, यी स्याउ सर्यो, यी स्याउ तल ल्याउनुहोस्, यो गोलोलाई माथि लगेर राखिदिनुहोस्। ए ल स्याउलाई अब अघि कसले सोध्नु भएको थियो चित्र सानो ठुलो बनाउने भनेर, ल यहाँ हेर्नु त, ए यसलाई लतार्नु भयो भने कस्तो बनाउने यो स्याउ, ए यो आकारमा आउँछ, तपाईँले यहाँनिर स्याउ लगेर राखिदिनुहोस्। अब माथि के लेखिदिनुहोस् त भन्दा यो पहेँलो भागलाई एकचोटि टुच्च छुनुहोस्, घेरा लाउँछ, अनि त्यसपछि टेक्स्ट भन्नेमा गएर छुनुहोस् है यहाँ माथि, ए यहाँ माथि, ए अब त्यो घेरा लगाइसकेपछि तैँले कस्तो अक्षरहरू लेख्ने हो त्यहाँ भन्यो, टेक्स्टमा छुनुहोस्। ल अब यसलाई चाहिँ अलि 60तिर गरौँ, सानो ठुलो भयो भने मिलाउन मिल्छ। अब कलर कस्तो गर्ने हो त, पहेँलोमा त रातो मिल्ने होला नि कलर, ल यहाँ रातोमा छोइदिउँ, ओके गरौँ। अब तपाईँले त्यसभित्र लेख्दा रातो अक्षर लेखिन्छ। ल हेर्नुहोस् है त, अब यसलाई अक्षर लेख्नको लागि यो पहेँलोलाई दुईचोटि हातले टुच टुच पार्नुहोस्। ए मैले हेर्नुहोस् है त, 1 2 गरिदिने बित्तिकै टेक्स्ट लेख भन्छ यहाँ। अब यहाँ मैले लेख्छु, ल हेर्नुहोस् है त, A is for APPLE apple लेखिदिएँ, ओके गरिदिएँ। ल हेर्नुहोस्, ए अक्षर त ठुलो पो भयो। अब यसलाई सानो बनाउनु पर्ने रहेछ, त्यहाँ जानुहोस् र टुच्च गएर छुनुहोस्, घेरा लाग्छ। फेरि टीमा जानुहोस्, टीमा गएर अहिले हामीले 60 बनाएको थियौँ नि त, यो 60लाई घटाइदिउँ न त, 40तिर ल्याइदिउँ। ल ओके गरिदिउँ। ल हेर्नुहोस्, ए is for Apple. ल एउटा चाहिँ हाम्रो स्लाइड तयार भयो। अब तपाईँले केही दुःख गर्नै पर्दैन। अघि हामीले भनेको प्रक्रिया अनुसार तपाईँले सामग्री उता डाउनलोड गर्नु भएको छ अनि राख्नु भएको छ, बल राख्नु भएको छ नि। अब बल बनाउनु पर्यो, अब स्लाइड फेर्नु परेन, एप्पललाई टुच्च पार्नुहोस्, माथि डिलिट गरिदिनुहोस्, एप्पल गयो। अब यहाँ जानुहोस् तिनवटा डटमा, इन्सर्ट इमेजमा जा। तपाईँहरूलाई अघि मैले बनाए जस्तो चाहिँ स्लाइडहरू चाहिँ बनाउन गएँ है त म, जस्तै अघि मैले बनाइरहेको छु नि त, त्यहाँ यो चित्रलाई एकचोटि यसलाई हटाइदिउँ। अब फेरि हामी अर्को जाउँ, यो स्कुललाई डिलिट गरिदिउँ। ल अब तपाईँले अर्को फोल्डर बनाउनलाई प्लसमा क्लिक गरिहाल्नुहोस्। यहाँ चाहिँ लेखिदिउँ इकोनोमिक्स भनेर लेखिदिउँ। ल सबै लेख्नु मसँग, इसिओ इको मात्रै लेखिदिउँ। ल ल लेख्नुभयो पक्कै पनि। अब त्यसैलाई क्लिक गर्नुहोस्, हेर्नु है, क्लिक गरिसकेपछि अब आयो है त्यो अक्षरको साइज जम्मै जम्मै सबै आउँछ। ल यहाँ हेर्नुहोस् है, अब यो तिनवटा लाइनमा छुने हो, तपाईँको अघिको जस्तै आयो, काम उही दोहोरिएको छ। 4 गरिदिनुहोस्, यो रेखै राख्ने हो, ड्यासलाई कलर कस्तो गर्ने हो, ए रातो गरिदिनुहोस्। अनि यसको चाहिँ फिल कलर कस्तो गरिदिने हो, आफूलाई मन लागेको मैले यो चाहिँ गरिदिएँ, ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि यहाँ एउटा आयत बनाउनुहोस्। ल अब हामीले चाहिँ स्लाइड बनाउँदैछौँ नि त। ल ए अब यसलाई ठुलो बनाऊ है त, किनभने हामीले एउटा चार्ट बनाउँदैछौँ नि त। ल ल हेर्नुहोस् यहाँ, ल सबैको यति भयो होला। अब तपाईँ फेरि तिनवटा लाइनलाई छुनुहोस्, अब यसलाई चेन्ज गरिदिनुहोस्, यो माथिको चारलाई ठिकै राख्नुहोस्, घेरालाई चाहिँ हरियो बनाइदिनुहोस्, फिल कलरलाई अब तपाईँले कस्तो मनपर्छ, निलोमा कस्तो राम्रो देखिन्छ, एकछिनलाई मानौ ल पहेँलो राम्रो देखिएला, मैले यो गरिदिएँ। अब तपाईँले यहाँनिर के गर्नु पर्यो भने एउटा फेरि आयत ड्र गर्नु पर्यो, कति सजिलो। ल हेर्नुहोस्, यो सानो भयो तपाईँले लाग्न सक्छ, अब यसलाई ठुलो बनाउन त सकिन्छ नि। ल हेर्नु त, अम्लाल लतार्ने हो भने यो लत्रियो के, आहा कति राम्रो भयो। ल हेर्नु त, यहाँ ल्याएर ट्याक्क सारेर राख्न मिल्यो। अब यसलाई यो छेउसम्म ल्याउन मिल्यो, यो ट्याक्क यतापट्टिको पनि छेउसम्म लगेर राख्न मिल्यो। ल हेर्नुहोस्, ए ल अब यहाँ मैले गरेको काम हेर्नुहोस् है, यसलाई छोइदिनु भयो भने जान्छ यी। ल यहाँ हेर्नुहोस्, यसलाई मैले टुच्च पारिदिएँ, घेरा लागेको छैन, अहिले टुच्च पारिदिँदा घेरा लाग्यो, माथि गएर डिलिट बटन हानिदिनुहोस्, गयो। ल हेर्नुहोस् यहाँ, अहिले तपाईँले यसरी चाहिँ एउटा आयत बनाउनुहोस्, यसलाई घुमाउन पनि मिल्छ। अहिले आयत बनेन, मैले गोलो गोलो अन्डा सेपमा कोरेको थिएँ, यस्तो चित्र पनि बन्छ। तपाईँ त्रिभुजै बनाउने हो भने पनि त्रिभुज पनि बन्छ। कुन फर्मेटमा तपाईँले आफ्नो सामग्री बनाउँदै हुनुहुन्छ त्यसअनुसार तपाईँले बनाउनुहोस्। यहाँ मैले चार्ट बनाउनलाई फेरि एउटा सानो रेक्टेङ्गल यहाँ ल्याएँ। यहाँ ल्याएपछि हेर्नुहोस् है, अहिले घुमाउन मिल्छ, नातिदिनुहोस्, यसलाई यत्तिकै राख्नुहोस्। ल अघि कसले सोध्नु भएको थियो अक्षर कसरी लेख्ने, अब यो घेरा लाएपछि यसलाई दुईचोटि यहीँ छुनुहोस्। ल छोइदिएपछि यहाँ लेखिदिनुहोस् त। ल अब अघि मैले बनाएकै लेखौँ न, उत्पादनका साधनहरू भनेर लेखौँ। ल यहाँ अर्थशास्त्र पढाउने सरहरू हुनुहुन्छ भने अब यहाँ चाहिँ ल उत्पादनका साधनहरू, ल यति लेखिदिउँ, ओके गरिदिउँ। ल हेर्नुहोस्, अक्षर सानो भयो, कालो भयो। ल हेर्नुहोस् है, यहाँ चाहिँ जानुहोस् तपाईँले, यो टेक्स्टमा जानुहोस्। अब यसको चाहिँ साइज कत्रो बनाउने हो। ल हेर्नुहोस्, अघि 15 थियो, अब चाहिँ यसलाई 40तिर बनाइदिउँ। ल अब यसको कलर कालो थियो, पहेँलोमा कस्तोले लेख्दा रातोले लेख्दा ठिक होला, ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, अब त्यो अलि ठुलो जस्तो भयो, यसलाई घुमाउनुहोस् है। अब यो तेर्सो साइडमा ल्याउने हो, यहाँबाट घुमाउनुहोस्, यी घुमाउन मिल्छ, ए ट्याक्क जता पनि घुमाउन मिल्छ। यो घुमाउनुहोस्, घुमाएपछि यसलाई तान्नुहोस्, ए यसलाई तान्नुहोस्, तानिसकेपछि यसलाई लगेर यहाँ टक्क राख्नुहोस्। ल उत्पादनका साधन। ल हेर्नुहोस्, अब तपाईँले बाण चिन्ह बनाउनु पर्यो। हेर्नुहोस् त कति सजिलो छ। ल मैले यस्तै प्रयास गर्नुहोस् है त। अब यो बाण चिन्हको लागि पनि प्रारूप फेर्ने हो भने कलरलाई मैले चाहिँ यस्तो गराइदिएँ, अनि यसमा फिल गर्ने कलर चाहिँ रातो रातो गराइदिएँ, ओके गरिदिएँ। अब जतिखेर ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो, एउटामा अर्को लेख्न पर्यो भने तपाईँले त्यहाँ गएर सक्नुहुने रहेछ। अब हेर्नुहोस् है त, एउटा लाइन खिचेँ मैले, त्यसको नजिकै अर्को प्यारलल लाइन खिच्नुहोस्। ए ल दुईटा लाइन खिचेपछि यहाँ हेर्नुहोस् है, दुवैको टुप्पामा छुने गरी बाण चिन्ह दिनु त। ल हेर्नुहोस् त कति आफै राम्रो बन्यो, केही गर्नै परेन। फेरि हेर्नुहोस् है, यो हटाइदिएँ मैले, एउटा लाइन तान्नुहोस्, त्यसको मुनि अर्को लाइन तान्नुहोस्। अब तपाईँ रेडी हुनुहुन्छ बाण चिन्ह बनाउनु। अब यसको टुप्पोमा जतापट्टि गरे पनि हुन्छ, तपाईँले एरो दिने हो के दुवै टुप्पोलाई छोएर कि आफै बन्यो।
यो त ठुलो भयो, त्यसो भए यसलाई टुच्च छोइदिनुहोस्, सानो बनाउनुहोस्। ल ए ल सानो बनाउनुहोस्, यसको छेउमा लगेर फिट गर्नुहोस्। ल उत्पादनका साधनहरू चारवटा छन्। अब चारवटा चाहियो तपाईँलाई। यहाँ हेर्नु त कपी गर्ने अप्सन आएको छ यी माथि। ल त्यहाँ छोइदिनुहोस्, एउटा कपी भयो, दुईटा भइसक्यो, तिनटा भइसक्यो, चारवटा भइसक्यो। ल हेर्नुहोस्, अब यसलाई चाहिँ तपाईँले ल्याएर हो यहाँनिर एउटा राखिदिनुहोस्, अर्कोलाई टुच्च पार्नुहोस्, टुच्च नपार्दासम्म छोइन्न है। यो हेर्नुहोस्, यसलाई छुनुहोस्। ल अब यो सर्छ, ल दुईटा भयो। हेर्नु त सबै उत्रै साइजमा, केही चिन्तै भएन। ल यो तिनटा भयो। ल हेर्नुहोस् अब उत्पादनका साधन। अब यहाँ दिल्ली सर हुनुहुन्छ होला अर्थशास्त्रको, भूमि पुँजी श्रम सङ्गठन, वा तपाईँले अब वनस्पति विज्ञान पढाउनु भएको छ भने वनस्पति विज्ञान वा चाहिँ के ढाडमा हाड भएका जनावरहरू के के हुन् आदि इत्यादि यहाँ यसरी बनाउन सक्नुहुने भयो। तसर्थ यस्ता बाणहरू आफै बनाउन सकियो। अब त यहाँ लेख्नु पर्यो नि त फेरि। ल हेर्नुहोस् है, यहाँ लेख्नु पर्यो। अब यसलाई फरक कलरको बनाइदिन्छु भन्न पाउनुभयो भने उता गएर ब्याकग्राउन्डमा चेन्ज गर्ने हो। अहिले मैले त्यो गरिनँ, यही बनाएँ। ल ल चारवटा ए यसलाई चाहिँ मैले यहाँ लेखिहालेँ, डबल क्लिक गरेर भूमि भनेर लेखेँ, पख्नुहोस्। यसलाई चाहिँ अब अक्षर पनि मिलाऊँ न, यो 15 छ भने यसलाई चाहिँ गएर 30तिर बनाइदिउँ। अब अक्षर कालै लेख्ने हो भने ओके गरिदिउँ, केही फरक परेन। ल अब यहाँ डबल क्लिक गर्नुहोस्। ल पहिलो लेख्नुहोस् भूमि, ल ए ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, ए अझै यो सानो मान्नुहुन्छ भने तपाईँले यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ। यो अक्षरलाई छोएर यहाँ गएर ए 30 को सट्टामा 40 गरिदिनु। ल ल हेर्नुहोस्, ए अब यो भूमि त यसलाई तेर्सो मिलाउनु पाए हुन्थ्यो।
भूपति सर, अलिकति यहाँ के अरे जिज्ञासाहरूलाई म थोरै पढौँ सर।
पढौँ पढौँ।
धेरैको जिज्ञासा चाहिँ यो कपी सेभ गर्नुपर्छ कि पर्दैन, सबै कसरी सेभ गर्न सकिन्छ भन्ने छ। अनि ए फर एप्पल लेखे हजुर, यो अहिले हामीले लेख्दैछौँ नि सर, ए फर एप्पल भनेर लेख्यौँ, उत्पादनका साधनहरू भनेर लेख्यौँ, यो सेभ हुन्छ आफै कि सेभ गरेर राख्नुपर्छ भन्ने छ।
के गरेँ म्याम? म त्यहाँ त्यो सिकाउँछु नि त, यहाँ बनाउँदैछु म।
अनि कपी गर्ने एकपल्ट भन्नुभएको छ।
भन्नु। ल अब यहाँ हेर्नुहोस्, त्यो आउँदैछ। ल यो कपी गर्नुभन्दा अगाडि यो सेपलाई टुच्च छोएर घेरा लाउनु पर्यो है। यहाँ हेर्नु होला, यी अहिले घेरा लागेको छ। अब माथि गएर यो कपी बटनमा ए यहाँ गएर क्लिक गरेपछि कपी हुन्छ। चारवटा चाहियो नि त बाकस। ल एक, यी कपी भइसक्यो। अब हो यहाँ लगेर राखिदिनुहोस्। दुई कपी भइसक्यो, यहाँ लगेर राखिदिनुहोस्। अनि फेरि यो कपी भइसक्यो, ए ल हेर्नुहोस्, ए मैले भूमि लेखेर कपी गरेँ। अब तपाईँले त्यही साइजमा सबै अक्षर हुने भयो नि त। पहिलो भूमि, अब तपाईँले दोस्रोलाई छुनुहोस् त, दोस्रोलाई दुईचोटि छोइदिनुहोस् त, अनि एडिट गर्नुहोस्, त्यहाँ पुँजी लेखिदिनुहोस्। ए पुँजी, ल हेर्नुहोस्, ए दोस्रोमा पुँजी। अब तेस्रोलाई दुईचोटि छोइदिनुहोस्, श्रम, ल हेर्नुहोस्, ए अब चौथोलाई दुईचोटि छोइदिनुहोस्, मेट्नुहोस्, सङ्गठन, ल हेर्नुहोस्, ल माथि थोप्लो हुनुपर्ने। यो सानो भयो जस्तो मान्नुहुन्छ भने यसलाई यसो लतारिदिनु न, हो यो यति तानिएपछि ल सङ्गठन भइहाल्यो। ल हेर्नुहोस्, अब अघि म्यामले सोधेको कुरा यहाँनिर आयो है। कपी गर्न पनि यहाँहरूलाई आयो होला, सानो ठुलो बनाउन पनि आयो होला। अब यो सेभ हुन्छ कि हुँदैन भन्ने कुरा जुन जिज्ञासा आएको थियो तपाईँहरूले हेर्नु होला। अब तपाईँहरू यो यति गरेपछि यो तिनवटा थोप्लामा छुने हो है यहाँनिर। ल तिनवटा थोप्लामा छुन जानुभयो भने तपाईँहरूले देखिसक्नु भएको छ। अब मैले भन्नै परेन, हेर्नु त के देखियो धर्म म्याम, भनिदिनु त मलाई।
देखिएको छ, मजाले देखिएको छ।
ल अब यो बनाएको चित्र कहाँ सेभ गर्ने हो त? देख्नुभयो सबैले के भनेको छ त्यहाँ?
ग्यालरी, सेभ टु Gallery गरिदिनुहोस् न।
share.
ल यहाँ हेर्नुहोस्, सेभ टु ग्यालरीलाई टच गरिदिनुहोस् है त। ल अब यो तपाईँको सक्सेसफुल्ली सेभ टु ग्यालरी भन्यो। अब तपाईँ आत्तिनै पर्दैन, तपाईँ ब्याक आएर हेर्न जाउँ त ग्यालरीमा छ कि छैन।
ल कति कायदा रहेछ भन्दै हुनुहुन्छ।
ल हेर्नुहोस् त, अब म तपाईँहरूलाई ग्यालरीमा देखाउँदैछु। ओइ भर्खर मैले बनाएको होइन। ल हेर्नुहोस् त। ल म्याम केही छ अरू?
अफलाइनमा हुन्छ कि हुँदैन भन्नुभएको छ यो।
यहाँहरूलाई मैले के भन्न चाहेँ भने यो धेरै क्लासहरूमा आइरहने प्रश्न हो, सुन्नुहोस् है हजुरहरूले। कुनै पनि एप्लिकेसनहरू डाटा अफ गरेर चलाउनुहोस्, चल्यो भने के हुन्छ, अफलाइन पनि चल्छ, चलेन भने अफलाइन पनि, के अरे त्यो डाटा अन गर्दा चल्यो भने मात्रै त्यो अनलाइन भयो, अफ गर्दा पनि चल्यो भने अफलाइन भयो। तसर्थ यी सबै कामहरू अफलाइनमा पनि गर्न मिल्छ, पिरै नमान्नुहोस्।
कपी कसरी गर्ने भन्नुभएको छ, ल्यापटपमा हुन्छ कि हुँदैन भन्दै हुनुहुन्छ।
ल्यापटपमा हुँदैन, ल्यापटपमा हुँदैन। कपी चाहियो?
पिक्चर इन्सर्टमा कति म्यासेज माथि गयो, इन्सर्ट कसरी गर्ने भन्नुभएको छ। अघि दोहोरिसक्यो यो सर, कता एब्सेन्ट हुनुभएको नि। साह्रै राम्रो कुरा सिक्न पाइयो, धन्यवाद पनि भन्दै हुनुहुन्छ, एकदमै उपयोगी रहेछ भन्दै हुनुहुन्छ।
यो सबै रेकर्ड। ल यहाँ कपी गर्नेमा हेर्नु न, कसले बुझ्नु भएन। ल हेर्नु है, अब मैले यो भूमि भन्ने कोठालाई छोएँ नि त, घेरा लगाएको देख्नुभयो होला उहाँले। अब तपाईँ कहाँ जानुहोस् भने ए यहाँ जानु के, यी कपी जस्तो ठाउँमा। ल यसलाई टुच्च पारिदिनु त, यी अर्को आयो नि त कोठा, यी जता लगेर राखे पनि त भयो नि। अब ल हेर्नुहोस् यहाँ, अब सानो अक्षरमा तपाईँले यो स्लाइडलाई अलि ठुलो बनाएर भूमिका विशेषता, पुँजीका विशेषता पनि यहीँ लेखिदिन सक्नुहुन्छ। यो मैले सानो बनाएको छु नि त, अक्षर अझै माथि साना लेखेर तपाईँले यो सबै यहीँ बनाउन सक्नुहुन्छ एउटा चार्ट। यो त अहिले प्रष्ट देखिने होस् भनेर पो मैले यहाँ गराएको ठुलो, नभए त अब यसलाई हटाउनु पर्यो भने यो डिलिट गरिदिनुहोस्, गइहाल्यो। ल अब यहाँ तपाईँले अरू फेरि कुनै बाण चिन्ह दिनुपर्ने भयो भने जस्तो यहाँ हेर्नु त, यो गर्नुभयो भने ए यहाँ यस्तो गर्नुभयो भने यो हरियोमा बाण चिन्ह आएको छ, यो देखिँदैन, यसलाई फेरि कलर चेन्ज गर्नुपर्छ यता गएर। ल हेर्नु है, यो साना बाण चिन्हहरू बनाउनु पर्यो भने यहाँ जानुहोस्, अनि त्यसपछि गएर यसको 2 नै गरिदिउँ, कलरमा चाहिँ हामीले रातो गराइदिउँ, अनि अर्कोमा चाहिँ हामीले सेतो सेतो राखिदिउँ न। ल ए यो ल हेर्नु है, अब यहाँ मैले साना बाणहरू बनाउँछु। यो फेरि श्रमका विशेषता देखाउनु पर्ला के पर्ला। ल ल यहाँ हेर्नु त, यी साना साना बाणहरू बने। यी अब यसलाई छोएर यहाँ ल्याउनुहोस्। ए अब भूमिका विशेषता, श्रमका विशेषता, पुँजीका विशेषता फेरि यहाँबाट यस्तो सानो पनि देखाउन सक्नुहुन्छ।
भूपति सर, मैले थोरै कुरा, थोरै सूचना सम्प्रेषण गरेँ यहाँ।
तसर्थ यो
यो बेलुकाको समय छ, सर म्याडमलाई बसाइलाई व्यवस्थापन गरिदिनु हुन मैले अनुरोध गरेँ।
हस्
यति भन्दा बुझ्नुभयो होला, धेरै भन्दिनँ। हुन्छ सर, यति नै। भिडियो अन गर्नुभएको छ अनि बसाइ चाहिँ अव्यवस्थित छ।
हस् हस्, अब सर म्यामहरूले ध्यान दिने कुरा हो।
सर अगाडि जाउँ।
ल अब एकजना मैले यति भनिसकेपछि अघि भनेको थिएँ नि त, अब यो मैले स्क्रिन सेयर बन्द गर्छु। को तयार हुनुहुन्छ यहाँ? जस्तै ह्यान्ड रेज भएको छ, बसन्त श्रेष्ठको त आवाजै आएको छैन। बलराम मेहता सर, ल
ल बलराम सर कटहरीतिरबाट आउनुभएको छ के अरे?
अनम्युट।
बलराम सर स्क्रिन सेयर गर्नु भन्नुभएको होइन सर?
मैले उहाँहरूलाई नै गराएर देखाउन खोज्नु, जस्तै शिवलालले गर्नुभएको छ 3टा म्यासेज। ल तपाईँले अनम्युट गर्नु त शिवलाल।
ल शिवलाल सर, हजुरलाई मैले अनम्युट गरिरहेछु, अनम्युटको रिक्वेस्ट पठाइरहेछु।
पवित्रा म्यामले पनि ह्यान्ड मैले गरेको छु म्याम। ल पवित्रा म्यामले गर्नु त, पवित्रा श्रेष्ठ।
सर, मैले स्क्रिन सेयर गरेँ।
स्क्रिन ल
ल स्क्रिन सेयर गर्नुहोस् त, ल स्क्रिन सेयर गर्नुहोस् तपाईँ। ल
यही sorry, only the host can share in this meeting भन्छ सर।
पर्खनुहोस् है म्याडम। ल गर्नुहोस् त, अब गर्नुहोस्।
स्क्रिन सेयरको अनुमति छैन र तपाईँलाई?
छ अब।
भएन सर।
छ हुन्छ, गर्नु त।
स्क्रिन स्टार्ट now. हजुर, अब के गर्ने सर?
यसलाई मिनिमाइज गरेर।
मुक्ति सर, तपाईँले लेख डायग्राम खोल्नु न। तपाईँ बोल्नु पनि सर, त्यहाँ उहाँ अनम्युट गरिदिनु त।
खिच्नै भएको छैन।
मुक्ति सर अनम्युट हुनु त। मुक्ति सर अनम्युट हुनु न।
अनम्युटमा क्लिक गर्नु न।
त्यहाँ रिक्वेस्ट आइरहेछ सर।
गरेँ हजुर।
ल भयो।
ल ल, अब तपाईँ
भिडियो अन गर्नु।
मिनिमाइज गरेर ल्यापटपको के अरे मोबाइलको स्क्रिनमा आउनु न सर।
अघि आएको थियो नि मुक्ति सर, हजुर मोबाइलको स्क्रिनमा आउनु त।
हजुर।
त्यही पहेँलो लेखेकोलाई दुईचोटि छुनु न, टुच टुच पारेर। त्यहाँ लेख्नुहोस् अब।
ल भयो सर।
ल, अब त्यहाँ ए is for Apple लेख्नुहोस्, ओके गरिदिनुहोस्।
यता। ल सर गरेँ।
ल ल हेर्नुहोस् त, अब माथि तिनवटा थोप्लामा जानुहोस्, माथि तिनवटा थोप्लामा छुनुहोस्
ल अब मेमले सक्नुहुन्छ।
थ्री डटमा सर माथिको।
दायाँ साइडको।
ए ल सर, ल गएँ। अब सेभ टु ग्यालरी भनेमा।
इन्सर्ट इमेजमा छुनुहोस्, इन्सर्ट इमेजमा छुनु न। कस्तो।